सो आज चाहिँ टोटल 337। राइट गाइस, म चाहिँ हेटौँडा कटेर मनरी पुग्न लागिसकेँ। अनि हल्का बाइक तातेँ कि, अनि यहाँबाट हल्का हल्का धुवा निस्किरहेको थियो त्यहाँबाट।
कुन हो रे?
यो एजेडयु। ल ल हेटौँडाबाट माया देखाइदिनु होला गाइस है। हेटौँडाबाट यसो मायाहरू देखाउनु पर्यो हुन्छ। कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुभयो। परवालाले कस्तो कुरा आयो क्या। औ कस्तो धुलो हो त है। हेलो ब्रदर, कहाँबाट हो? बुटोलबाट? ए ल, यहाँबाट वीरगन्जबाट आबु खैरेनी 172 प्लस त्यहाँबाट आबु खैरेनीबाट उता काठमाडौँ 100 त्यही 15-16-17 किलोमिटर छ। Good morning and namaste everyone, it's me AKA Aju Vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। फेरि पनि हजुरको माझमा अर्को नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म जान लागेको उता गोर्खा जान लागेको, फेरि काम परेर फेरि यहाँबाट वीरगन्जबाट गोर्खा जान्छु, गोर्खाबाट काठमाडौँ जान्छु। अनि आज चाहिँ धेरै कुदाउनु छ। सो अहिले चाहिँ 7 बज्न लागेको छ। म यहाँबाट निस्किनु लागेको। अब चिया खान्छु, त्यसपछि हल्का पेट पूजा गर्छु, त्यसपछि म निस्किन्छु है। अब चिया खाऊ, ढिलो नगरिकन। सब्जी मन पकाउनु आमा।
सजिलो पकाउनु हो।
हो। ल अब चिया खाएर त्यसपछि अनि हामी अब गोप्रोमा भेट्नु पर्ला है। ल के भन्नु चाहनुहुन्छ?
गाइस अब गाइस,
हेलो गाइज, हेलो एकछिन है। ल भन्नु, हेलो गाइज भन्नु, के छ हालखबर?
हेलो गाइस, अब ठिक छ। अब तपाईँहरूको कस्तो छ? अब जाडोको महिना सिद्धो, अब गर्मी लाग्यो, अब खानपिनमा ध्यान दिनु होला, नत्र बिमारी हुन्छ।
बुझ्नुभयो नि, खानपिनमा ध्यान दिनु पऱ्यो, नभए बिरामी हुन्छ अरे होइन। ल म चाहिँ अब ढिलो नगरिकन
बाबु जान लागिरहेछ, राम्रोसँग सबैले उ गरिदिनु होला। बाबुको काठमाडौँ जान लागिरहेछ, गोर्खा जान लागिरहेछ, राम्रोसँग हेरिदिनु होला। हजुरको भ्लगलाई लाइक सेयर कमेन्ट गरिदिनु होला गाइस।
ल अब म चाहिँ अब चिया खाएर रेडी भएर निस्किन्छु है। अनि एकैचोटि गोप्रोमा भेटौँ है हामी। गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ। म चाहिँ घरबाट निस्किसकेँ। ठ्याक्क अहिले कति बजेको भने 7:15 भएको छ होइन। अब म पेट्रोल हाल्छु, पेट्रोल हालेर अनि त्यसपछि निस्किनु पर्ने हुन्छ। गाइस पेट्रोल पनि हाल्यौँ, अब निस्किन्छु है म मस्तले। अनि भिडियो धेरै लामो बनाउँदिनँ, अलिअलि बनाउँछु, किनभने यहाँबाट आबु खैरेनीबाट फेरि उता काठमाडौँ पनि बनाउनु पर्छ नि त, त्यही भएर अलिअलि मात्रै बनाउँछु। अनि अरू भ्लगहरू पनि पेन्डिङमै छ। अब बिस्तारै बिस्तारै अब उतै गएर काठमाडौँ गएर एडिट गरेर हाल्नुपर्छ। स्टोरेज पनि अलिक क्या, स्टोरेज नभएपछि लास्ट झ्याउ हुँदो रहेछ यार। अब स्टोरेज फुल भयो भने भ्लग हाल्ने, अब चारचाँडै हाल्नुपर्ने, अब चारचाँडै हाल्नु टाइम नपाउने होइन। बिस्तारै बिस्तारै चाहिँ उकिनु पर्ला। 128 वाला मेमोरी कार्ड महँगो पर्छ क्या, त्यही भएर अनि कस्तो कस्तो हुने क्या, त्यो नभए भए महँगो चिज किन्न अलिक गाह्रै हुने क्या। ल गाइस है, राइड इन्जोय गर्नु होला, राइडको मजा लिनु होला, अरू त के भन्नु सक्छु र म। अनि गाइस जो पनि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि पुरानो हुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला है गाइस प्लिज। अनि एउटा सानो कमेन्ट, मिठो कमेन्ट नै छोडिदिनु होला प्लिज। के कस्तो छ होइन, भिडियो कस्तो लागिरहेछ हजुरहरूलाई, मन परेको छ कि नै, मन परेको छ भने यस मन परेछ भन्ने, मन परेको छैन के कमजोरी छ भने एकपल्ट कमेन्ट गरेर यो भएन त्यो भएन भन्न नि मिल्यो होइन। त्यही भएर चाहिँ प्लिज गाइस एउटा कमेन्ट चाहिँ छोडिदिनु होला है।
ल गाइज अब राइडको इन्जोय गर्नु होला, सिनेमेटिकहरू हेर्नु होला है। अब हेर्नु कहाँ हेटौँडा गएर रोक्छु कि अब नारायणघाट रोड गएर रोक्छु त्यो म फिक्स छैन, किनभने म हतार हतारमा निस्किया हो। तर बिहान बिहान हिँड्नुको छुट्टै मजा छ क्या, ट्राफिक पनि कम हुन्छ होइन गाडीहरू, अनि मजा पनि आउँछ, चिल भाइब्स होइन, घाम पनि लाग्दैन, धुलो पनि उठ्दैन। यो बिहान हिँड्नु भनेको अति बबाल मजा आउँछ क्या राइड गर्नलाई। सो यहाँबाट चाहिँ हेटौँडा 22 किलोमिटर छ, हेर्न सक्नुहुन्छ है। त्यो हरियाली साइड साइडमा हरियाली, अनि बिच बाटो रोड होइन। अब काठमाडौँको हालत चाहिँ कस्तो हो I don't know. अब पानी परेर त भने हो भाइहरूले, अब मौसम कस्तो छ है।
कुन हो रे त्यो च्यानल?
यो एजेड्यु भ्लग हावा ठिक छ
एजेयु। सबै ठुलो हो र? स्मल हो कि दाइ? ठिक छ, स्मल हो कि?
हजुर, जुन हालिनुहुन्छ आउँछ।
यहाँबाट जान्छ नि 4-5।
ल ब्रो ल। सो गाइस म चाहिँ हेटौँडा आइसकेँ है। अब यहाँ ऊ गर्दै थिएँ क्या, चेन टाइट गराएको, चेन लुज भएको थियो, अनि चेन टाइट गराएर त्यहाँ एउटा सब्सक्राइब पनि बढाएँ। यो होइन, यसरी माया गर्नुपर्छ होइन सबले होइन, सब्सक्राइब गरिदिनु होला। Thank you so much brother, subscribe गरिदिनु भएकोमा है। अब यहाँबाट चाहिँ 1.5 घन्टा जति नारायणघाट, 1.5 घन्टा लाग्दैन। अब हेरौँ के हुन्छ। अब त्यो हकाइमा चलाइमा फरक पर्छ होइन, 1.5 घन्टा 2 घन्टा अब कति घन्टा लाग्छ। मलाई 11 बज्छ, 10, 10:30 11 बज्छ पुगेँ भइहाल्यो क्या। त्यहाँबाट त्यो बनाएर फेरि उता काठमाडौँ चलिदिइहाल्नुपर्छ। ल है, हेटौँडाबाट नि एउटा सब्सक्राइबर बढ्यो। हजुरहरूले पनि गर्नु पर्ने भयो हुन्छ है, हजुरहरूले पनि गर्नुपर्ने हुन्छ सब्सक्राइब, सपोर्ट गरौँ। ल हेटौँडाबाट माया देखाइदिनु होला गाइस है, हेटौँडाबाट यसो मायाहरू देखाउनु पर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन, लाइक कमेन्ट गर्नुपर्ने हुन्छ। को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यसो कमेन्ट गर्नुभयो। भ्यू चाहिँ 100 200 300 पुगेको हुन्छ, कमेन्ट भने चाहिँ एउटा आउँदैन। हाम्रो विवेक दाइले गर्नुहुन्छ, एचके भ्लग नेपाल दाइले, दाइले कमेन्ट गर्नुहुन्छ, अब आफ्नो फ्यामिलीले गर्नुहुन्छ, अरू त खै अब अरूले त गर्दै गर्नुहुन्न, किन हो गर्नु पऱ्यो कि हेरेर मात्रै भएन, यसो कमेन्ट पनि सानो मिठो कमेन्ट पनि छोडिदिनु पऱ्यो। अनि गाइस टोटल मेरो आजको राइड भनेको 280 छ, ए 290 किलोमिटर छ टोटल। अब यहाँबाट वीरगन्जबाट आबु खैरेनी 172 प्लस त्यहाँबाट आबु खैरेनीबाट उता काठमाडौँ 100 त्यही 15, 16, 17 किलोमिटर छ होइन। सो टोटल गरेर 290 किलोमिटर जति चलाउनु छ। जो आज यसपालि चाहिँ मौसम क्लियर भएको क्या, हिजो पानी अस्ति पानी हिजो हो कि अस्ति पानी पर्दैन, अति बवाल यो मौसम भएको हो। यसरी फेरि अझ पानी पऱ्यो भने मौसम क्लियर हुन्छ क्या। सो आज चाहिँ म सोलो राइड हो, उता काठमाडौँबाट आउँदा सोलो राइडै थिएँ, अनि यसपालि जाँदा पनि सोलो राइडै हो। अस्ति चाहिँ भाइसँग गएको थिएँ गोर्खा, यसपालि चाहिँ म एक्लै। यो एक्लै हिँड्नुको मजा नै छुट्टै छ क्या, अति मजा आउँछ कि एक्लै हिँड्नु। टिप्परवालाले कस्तो कुदायो क्या, अहिले हेर्दै जाँदा कस्तो रफ्तार कुदायो। म यहाँ 60 अहिले 70 80मा छु, अहिले कतिमा होला त। अनि कटिङहरू कस्तो मजाले हाल्ने क्या टिप्परवालाले, कस्तो कटिङ हाने क्या अरे यसले, कस्तो कुदाएको यसले, कुदायो यसले। ओइ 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 कुदायो मुर्दाले, यस्तो बाफ्रे बाफ यसले कुदाएको। एउटा पानीको बोतल दिनु न। बाइकबाट धुवा निस्क्यो। राइट गाइस, म चाहिँ हेटौँडा कटेर मनरी पुग्न लागिसकेँ, अनि हल्का बाइक तातेँ कि, अनि यहाँबाट हल्का हल्का धुवा निस्किरहेको थियो त्यहाँबाट, ऊ त्यहाँबाट त्यहाँबाट। अनि सो अहिले एकछिन बाइक रेस्ट गरेर त्यसपछि फेरि निस्किनु पर्ने हुन्छ है। अहिले चाहिँ कति 8:30 होइन 9 बज्न लागेको छ है, यस्तो जङ्गलमा। सो अब कति बेला पुगिन्छ थाहा छैन, गाह्रो छ। बाइकको हालत चाहिँ यस्तो छ, त्यस्तो फोहोर त देखेको छैन। बाइक हल्का मोडिफाई गरे हो, धेरै त चाहिँ छैन, अलिअलि मात्रै हो। सो अब यहाँबाट निस्किन्छु म, बाइक सेलायो यहाँबाट। अब कति टाइम लाग्छ खै, अझ टाइम लाग्छ, कति बेला पुग्ने हो थाहै छैन। 10 साढे 11 बजी, अरे 10-11 बजी पुग्यो भनेको खै। सो अलराइट गाइस, म चाहिँ नारायणघाट पुगिसकेँ है। म चाहिँ अब उता भरतपुर नपुगिकन ठ्याक्कै यो यहाँनिर पोखरा बस के अरे यो काफ चोक भन्ने छ क्या, त्यहाँबाट म राइट लागेर एकैचोटि देवघाट जाने बाटोनिर निस्किन्छु होइन। अनि अहिलेसम्म 123 किलोमिटर दौडिसकेँ यार बाइक यार।
अझ बाँकी छ, अझ बाँकी छ दौडिनलाई। सो अब यहाँबाट चाहिँ डाइरेक्ट म अब खैरेनी निस्किन्छु। भोक लागिसक्यो यार, काम पुरा नहुन्जेलसम्म म खाना खान्न। काम सिद्धिसकेपछि बल्ल अनि खाना खाने हो। तर जे होस् भरतपुरको रोड चाहिँ दामी बनाएको क्या, अति बबाल बनाइदिएको यार। यतिको रोड भनेको बब्बाल हो क्या। ए बुढो जेब्रा क्रसमा काट्नु पर्दैन। ल नारायणघरमा भइहाल्यो। अब एकैचोटि अब हामी उता गएर भेटौँ, अब खैरेनी गएर भेटौँ है। म पागल हुनु मात्रै बाँकी छ अब। म कति 11 बजे आइपुगेँ मान्छे, अब काठमाडौँ फर्किँदैछु 3 बजे। कहिले के बिग्रिन्छ, कहिले के बिग्रिन्छ, कहिले के कहिले के, लास्ट उयो होइन। सो फाइनली बनिसकेको छ। सो अब म चाहिँ खाना पनि खाएन क्या मैले। त्यो अब मुगलिङ पुग्छु, मुगलिङ गएर मुगलिङमा बसेर खाना खाएर टन्न त्यसपछि लाग्नुपर्छ काठमाडौँतिर। अनि त्यही हो, अरू त के भन्नु र। अस्ति पानी परेर चाहिँ यो मौसम पुरै सफा देखिया। अब धुलो चाहिँ नउडोस् है त्यो नारायणघाट अरे मुगलिङदेखि मुगलाङ भनेर सुनिन्छ होइन। यो बाटो पनि लास्ट खत्तम छ कि फेरि। मुगलिङदेखि थाङकोटसम्म बाटो पुरै खत्तम छ। अनि बाटो खत्तम भयो भने मतलब भएन कि धुलो चाहिँ नउडोस् होइन। धुलोले गर्दा मान्छे पुरै बिरामी होला जस्तो हुने, खत्तम हुने। सो त्यही भएर चाहिँ चिल पारामा जानुपर्छ। अलराइट गाइस, म चाहिँ मुगलिङ आइपुगेँ है। अब खाना खान्छु भनेको खाना खानै मन लागेन। अब एकैचोटि बाटोतिर गएर मलिखुतिर गएर खाना खानु पर्ला। खाना खान थाल्यो भने यहाँ ढिलो हुन्छ, भोक पनि लागेन। त्यही भएर अब एकैचोटि मलिखुतिर गएर मस्तले खाना खाने, एकछिन बस्ने, त्यसपछि अनि चल्दिने। अब खाना खाने भनेको भोकै लागेन, के गर्नु अब। जबरजस्ती त पैसा बेकारमा तिर्नुभन्दा, अलिकति खाएर बेकारमा पैसा त्यत्रो तिर्नुभन्दा होइन, बरु जाने बाटोतिर गएर मस्तले खाना खाने, फेरि चल्दिने। त्यही गर्नु पऱ्यो। अब के गर्नु त, अब 3:30 भइसक्यो, के खाना खाइरहनु। खाना खाने समयमा खाना खान मनै लाग्दैन नि। सो अहिले चाहिँ म मुगलिङ छु, 105 किलोमिटर छ होइन। 105 किलोमिटर भनेपछि 1 घन्टा 60 किलोमिटर भनेपछि त्यही 2-3 घन्टा लाग्छ। बाटो पनि त्यस्तै खत्तम छ नि त, त्यही भएर 3-4 घन्टालाई पनि मतलब भएन। अहिले कति 3 बजिरह, 3:30 भइरह, ल तिनै भनौँ 3 4 5 6 7 7 7:30 8 बजी पुग्यो नि मतलब भएन क्या। सो आज चाहिँ खाना बाहिरै खाएर जान्छु, किनकि अब 8-9 बजी हुन्छ, 8-9 बजी पुगिन्छ, अनि त्यही भएर बरु ढिलो हुन्छ। बाहिर अब उता कता हुन्छ अब खाना खाएर जाउँला है। सो बाटो अब त्यस्तै हो, खत्तम। जे होस् अहिले चाहिँ हिजो अस्ति पानी परेर भएर खुल्ला भए, आँखा पनि पिरो हुन अलिक कम भए, नत्र त केही देखिन्थेन हौ। त्यस्तो पोल्युसन बढेको थियो नि। यो अहिले चाहिँ पोल्युसन कम भए, त्यस दामी हुन्छ है भाइब्स, कस्तो दामी आइरहेको क्या। क्यामेरामा कस्तो आएको छ I don't know, but आफूलाई हेर्दा चाहिँ ओहो बल्ल होइन, यत्रो दिनपछि बल्ल खुल्ला आसमान होइन देख्न पाउँदा अनि कति खुसी लाग्छ क्या। फेरि बाटो चाहिँ अक्खा छ क्या, यो बाटो बनायो भने दामी हुन्छ नि। अब तर कहिले बनाइ भ्याउँछ थाहै छैन, बनायो भने त अति बवाल हुन्छ नि बाटो, टाइम पनि लाग्दैन काठमाडौँ जानलाई। तर कहिले बनाएर भ्याउने हो त थाहा भएन। औ कस्तो धुलो हो त है, धुलो त खत्तम छ त, आम्मो बाटै देखिँदैन त यार। हेलो ब्रदर, कहाँबाट हो? बुटोलबाट? ए ल, बुटोलदेखि आएर छन् केटाहरू, ब्रदरहरू, सरी केटाहरू नभनौँ ब्रदरहरू। ए चाहिँ एउटा बाइक चाहिँ पछाडि छ क्या। गाइस म चाहिँ मलेखु आइपुगिसकेँ है। अहिले चाहिँ मौसम चाहिँ दामी भए, पानी पर्ला जस्तो पनि भए है। अब नपर्ने त होस् होइन, नपर्ने होस् पानी चाहिँ। बाइकको हालत चाहिँ यस्तो छ। सो म चाहिँ खाना खान लागेको मलेखुमा। अब खाना त्यस्तै त्यस्तै भइहाल्यो, अब त्यही भएर खाजा नै खाइदिउँ न भनेर। धुलो चाहिँ अति छ क्या, बाटो लास्टै खत्तम, यस्तो पुरै दुखे है। खाजा पनि खानुपर्ने भयो है, खाना खाइनँ त्यही भएर अब खाजा चाउमिन खाँदैछु। यहाँ स्पेसल अचार छ चाउमिन। ल अब खाना खाएर भेट्नु पर्यो है। पानी पर्ला जस्तो भएको मौसम, क्यामेरामा पनि त्यस्तो देखिँदैन, त्यहाँ पनि पानी पर्ला जस्तो भएको। सो छिटो छिटो खाजा खाएर त्यसपछि चलिदिनु पर्ने हुन्छ। पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ, लास्ट झ्याउ हुन्छ। ल खाना खाएर भेटौँ है हामी। ल हेर्नु यो चाउमिन, यहाँ अचार छ, खाजा खाएर भेट। ल त गाइस खाजा खायो, अब निस्किनु लागेको है। ल निस्केको अब मजाले खाना खायो होइन, रेस्ट गरेँ। कस्तो हल्ने यार, अब गाइस म चाहिँ गल्ती गरिसकेँ, अनि उताको बाटो जाउँ भनेको उता झन् 3 घन्टा देखाइरहेको क्या, अनि यता चाहिँ 2 घन्टा समथिङ 15 मिनट देखाएको। त्यही भएर चाहिँ यही बाटो जानु लाग्यो। बाटो राम्रो छ नि त, त्यही भएर के गर्नु अब उताको बाटो खत्तम भएर बढी देखाएको टाइम, अब के गर्नु। अनि पानी पनि परिरह, भिज्ने भयो। डकुमेन्टहरू र अनि क्यामेरा चाहिँ नभिजोस् है। अब डकुमेन्ट चाहिँ उसमा हालेको छु, प्लास्टिकले बाँधेर राखेको छु ब्याग। अनि अब क्यामेरा चाहिँ कस्तो देख्यो I don't know, यहाँ प्लास्टिकले लगाएको छु, प्लास्टिक लगाएको छु, हेर्नु सक्नुहुन्छ। अब क्यामेरा त वाटरप्रुफ हो कि, तर यो मिडिया मोड त वाटरप्रुफ होइन नि त। त्यही भएर चाहिँ मैले प्लास्टिक लगाएको, दुइटा दुइटा लगाएको छु। थाम्छ कि थाम्दैन अब क्वालिटी कस्तो देख्यो, अलिअलि प्लास्टिक देख्यो होला, त्यसको लागि चाहिँ I'm really sorry. So यहाँबाट चाहिँ रफ्तारले जानुपर्ने हुन्छ। वाइल्ड पानी पर्छ जस्तो छ यार राति, अहिले यस्तो भए। सो म धेरै ठाउँ रोक्दिनँ, म डाइरेक्ट जान्छु किनकि ढिलो भइसक्यो होइन। के हो फेरि उता पानी पर्ने, यता पानी परेको छैन, पानीको त भरै हुन्न क्या। उफ।
2,000 years later.
So guys म चाहिँ फाइनली रुम पुगेँ, काठमाडौँ पुगेँ है। सो आज चाहिँ टोटल हेर्न सक्नुहुन्छ यहाँ लाइट देखिन्छ कि नै 337। राइट गाइस म चाहिँ रुम पुगिसकेँ ठ्याक्कै है, अनि काठमाडौँमा छु। सो अति नै टायर्ड छु कि, अति नै अति नै गाह्रो भइसक्यो होइन। यो भनेको दोस्रो होला लङ राइड भनेको, योभन्दा अगाडि पनि गरेको थिएँ। अनि अहिले चाहिँ टोटल 337 किलोमिटर 13 घन्टा काटिसक्यो। अनि अब भ्लगलाई यहीँ इन्ड गरिदिन्छु। अनि कस्तो कस्तो लाग्यो के लाग्यो एकपल्ट कमेन्ट गर्नु होला। हल्का लामो भएको छ भिडियो, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला। अब यो भिडियोलाई चाहिँ अब यताउति गरेर काचुकुचुक गरेर हालिदिन्छु। यो भिडियोलाई यहीँ इन्ड गरिदिउँ है, धेरै लामो नबनाऊ। सो के कस्तो लाग्यो एकपल्ट कमेन्ट गरिदिनु होला होइन। यति भन्दै यो भ्लगलाई चाहिँ यहीँ गरिदिन्छु। So bye guys, take care, see the next vlog. 13 घन्टा राइड गरेको गाह्रो। यहाँदेखि ए सरी वीरगन्जदेखि गोर्खा, गोर्खादेखि फेरि काठमाडौँ, अति नै टायर्ड भइसकेको छ। सो बोल्न पनि सकेको छैन, त्यही भएर चाहिँ भ्लगलाई यहीँ गरिदिन्छु। So bye guys, take care, see the next vlog. Jay Nepal है त।